जे पाए त्यही बोल्यो भने त्यो दाँतको ग्यारेन्टी हुँदैन, फुत्त भुइँमा झर्न पनि सक्छ, होइन? अब कार्यक्रमलाई ढोका खोल्न चाहन्छु म आफैले बनाएको एउटा राष्ट्रिय गानाबाट। त्यही भएर यो पाडेको राष्ट्रिय गानाको लागि लौ त फेरि ताली। सयौं जनता मूर्ख हामी, सयौं जनता मूर्ख हामी, सयौं मूर्ख नेपाली, बिना सिट्टी जिताएछौ नेताहरूलाई भोट हाली। हाम्रा देशका नेताहरू भारतको सम्पत्ति, थाहा छैन तिनीहरूलाई जनताको विपत्ति। भारत भूमि चीन भूमि तराई पहाड हिमाल, अचम्म यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म घुसखोरी छ विशाल, उँधो गति राष्ट्र हाम्रो गयो गयो नेपाल। यही पारा हो भने नेपाल गएन त अब कहाँ गयो? कार्यक्रम हेर्दा हेर्दै तपाईँहरूलाई अलिअलि भोक लागेको जस्तो लाग्यो मलाई हो। रामपुर बजारको छैला कचेला, रामपुर बजारको छैला कचेला, जल्पा बजारको मोमो, जुन जातले पनि कप्ल्या कुप्लु खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर खाजा खाँदा 500 रुपियाँ चाहिन्छ, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइन्छ। भित्र भित्र लेदो मासु, बाहिर बाहिर पिठो, यसो हेर्दा कस्तो कस्तो मुखमा हाल्दा मिठो होइन आमा? ल हेर, आमाको अनुहार हेर्दाखेरि बाहुन छेत्री जस्तो देखिनुहुन्छ, भैँसीको मोमो खुवाउँदा हो अरे। जे भए पनि मोमो त मोमो नै हो, मिठो हुन्छ नि होइन आमा? अझ हो रे, अझ हो भन्दै हुनुहुन्छ। खैर केही छैन, मोमो भन्ने भैँसीको मात्रै हुँदैन, कुखुराको पनि हुन्छ नि होइन आमा? अझ हो रे। ल, कार्यक्रममा बोलाएर तपाईँहरू सामु हँसाउन पाएको छु, धेरै खुसी लागेको छ। यति डाम्ना छिटो आइज बाबु।
पाडे सोल्टीको हल्का ल्याङल्याङ सुनेको अवस्था। म पनि हल्का टुच्च एउटा मैले बनाएको गीत हानिदिन्छु है त, विशेष गरी चाहिँ तोर्पिनीहरूको लागि है। फेरि म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन। अलिक बिस्तारो हान न हौ पाडे सोल्टी, गाँजाले त साफ भएको छाती हो त मेरो।
ए डाम्ना, तँलाई हेर्न भनेर यत्र दाजुभाइ दिदीबहिनी आमा बुबा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिहानदेखि आउनु भएको छ। तँ चाहिँ यो कार्यक्रममा आउन किन ढिला गरे भन् त मलाई?
म आउँदै थिएँ कि सोल्टी, मलाई चाहिँ पिसाबले हल्का चेपो के,
अनि
त्यही भएर टुच्च पिसाब फेर्नु पर्यो भनेर तलतिर कान्लोमा गएको थिएँ क्या म। पुरै खोलो नै बगाइदिएर आइरहेको छु म त।
अब पिसाब फेर्नु जानु त मलाई पनि मन लागेको थियो, तर के गर्नु, मलाई त एकदम गाह्रो हुन्छ भने।
किन तिमीलाई पोल्ने रोग छ कि के हो?
त्यस्तो होइन के व्यक्ति, सुन्न यहाँ कुरो के पर्यो भनेदेखि नि, एकपटक मेरो यो दाहिनेपट्टिको मृगौलोले कामै गर्न छोडेछ। अनि उहाँ डाक्टर साहबलाई गएर डाक्टर मेरो मृगौलो फेरिदिनु पर्यो भनेको डाक्टरले पैसो माग्यो भने मसँग पैसो थिएन, डाक्टरलाई थर्काइदिएँ, मेरो शरीर मृगौलो फेर्छस् भने फेर डाक्टर, होइन भने तेरो अस्पतालमा ताल लगाइदिन्छु भनेको डाक्टर डरले थुरुरु भएर मृगौलो त फेरिदियो।
अनि
तर डाक्टर टाम्नाले हाल्देर मरेछ कुकुरको मृगौलो।
वा डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त पिसा फेर्नु गयो कि खुट्टो उचाल्नु पर्छ भने एकदम गाह्रो हुन्छ मलाई।
त्यो त तिम्रो पहिलादेखिको बानी हो नि सोल्टी, बिजुलीको खम्बा देख्नै हुँदैन।
जान्न जे पाए त्यही नभन्ने, भन्न नआउने थाहा, पिलो आएको कुरो तँलाई थाहा छ? अनि सुन्छ के हो यो? हाम्रा पालामा त यो मुङ्ग्राले मारी सिरकका खोल र तन्दालाई हिर्काइन्थ्यो मैलो निकाल्न। के हो यो?
म त हल्का क्रिकेट खेलेर आएको सोल्टी, म आइपिएल सुरु भएको छ नि त।
ए तैँले यो क्रिकेट पो खेलिरहेको? के हो यो क्रिकेट भने?
तिमीलाई क्रिकेट खेल्न आउँछ सोल्टी?
मेरिया मैनी कहाँबाट आउनु, म बुढोलाई यो खेल खेल्न भुत्लो भाङखेप पनि आउँदैन। भित्ती यो मुङ्ग्रोले हानेर खेल्ने खेलमा नि त्यो बिचमा गोलो टोपी लाएर बस्ने मान्छेले बेला बेलामा यसरी औँलो ठड्याउँछ नि, त्यसले के भनेको, मलाई पिसाब फेर्नु मन लाग्यो 5 मिनट जाउँ है भने हो।
हो त्यो त आउटको सिग्नल हो सोल्टी। ब्याट्सम्यान आउट भएपछि एम्पायरले यस्तो गर्छ कि?
भनेपछि यस्तो भनेको आउट पो भने हो।
हो।
त्यसो भए त नेपालका पृथ्वीनारायण शाह पनि यो खेलको इम्पायर रहेछन् कि के हो? बुढाले त जहाँ पनि यसरी औँलो ठड्याएको मात्रै देखिन्छ त। अनि भित्ती यो गत वर्षको संविधान सभाको चुनावमा पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नि आफ्नो निर्वाचन प्रचार सामग्रीमा यस्तो गरे फोटो राखेका थिए भने अरू सबै राजनीतिक दलहरू आउट हुन्थ्यो होला। बुढोले जान्ने भएर या गरे फोटो राखो, आफ्नै दल पो आउट भयो।
यो ल्याङल्याङ कुरो मात्रै गर्छौ हो सोल्टी। तिमीले नेपालको राष्ट्रिय क्रिकेट खेलाडीहरू चिनेको छ?
म नेपालका राष्ट्रिय खेलाडीहरू सबैजनालाई चिनिदिन्छु।
ल नाम भन त।
झलनाथ खनाल, सुशील कोइराला, बाबुराम भट्टराई, माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली, रामचन्द्र पौडेल, यिनीहरूले खेलेको खेल मलाई हल्का मनपर्छ।
ओ सोल्टी, यिनीहरू त नेता हुन्, कहाँबाट खेलाडी हुनु?
यिनीहरू कसरी हुन् नेता? यिनीहरू त नामोद खेलाडी हुन्। नेता भएका थिए भने अस्ति भर्खर हामी जनताले घाँस काटेर तिरेर बनाएको त्यो संविधान सभा भवनको कुर्सी आपसमा झगडा गरेर लुछाचुँडी गरेर भाँच्छन्। यिनीहरू त यो देशका नामोद खेलाडीहरू।
यिनीहरू नामो खेलाडी होलान् कि सोल्टी? क्रिकेटमा भनेको चाहिँ ज्ञानेन्द्र र पारस छन्, ज्ञानेन्द्र र पारस छन्।
मेरिया मोहिनी, यो गणतन्त्र घोषणा भएपछि कहाँ मुन्टे यिनीहरूका बाउ छोरा भने त क्रिकेट पो खेल्दैछन्।
ए सोल्टी, मैले पारस खड्का र ज्ञानेन्द्र मल्ल भनेको, तिनीहरूको बाउ छोराको कुरा गरे।
ए अनि भिट्टी तैँले चाहिँ यही मुङ्ग्राले हानेर खेल्ने खेल रोज्नुको कारण चाहिँ के बाबु?
किनभने नि सोल्टी, अहिले हाम्रो देश नेपाललाई विश्वमा चिनाउँदैछ त यही क्रिकेटले मात्रै चिनाउँदैछ। हाम्रा देशका नेताले गर्न नसकेको काम यो क्रिकेटले गर्दैछ के सोल्टी? त्यही भएर मैले क्रिकेट खेले।
भनेपछि यो मुङ्ग्रोले हाम्रो नेपाललाई विश्वमा चिनाउँदैछ। त्यसो भए म पनि हानिदिन्छु नि त एक दुईवटा। लले खेलौँ खेलौँ त न म।
तिमी जस्ता बुढाले क्रिकेट खेल्ने?
ए जाम्ना के भने तैँले यो नेपाल देशै पुरै बुढै बुढाले चलाउनु हुन्छ, म बुढोले क्रिकेट खेल्नु हुँदैन। सकि नसकी ख्वाङ ख्वाङ खोक्दै भने नि एक बल त हानिदिइहाल्छु मैले।
ए सोल्टी, तिमीलाई मसँग क्रिकेट खेल्ने तागत छ तिमीसँग?
होइन तैँले के भने ए जाम्ना, तँसँग खेल्ने तागत छैन मसँग। ए बा, हाम्रा पालामा सुक्खामाना घिउ आउँछ हो कि होइन? हो रे हो। हेर भित्ती, हाम्रा पालामा सुक्खामाना घिउ आउँछ, ट्याममा एक डाडु घिउ खाएपछि झ्याप्पै तागत दिन्थ्यो हामीले।
ओ सोल्टी, हाम्रा पालामा चाहिँ सोलमारीमा गएर एक प्याक हान्यो भने पुरै तागत दिन्छ।
यहाँ त यहाँ हागत छ्या छ्या छ्या, अहिलेदेखि किन बौला पारेको कुरा गरिरहेछ भने त मारी जाँड खाएर पाएको रहेछ। ए जाम्ना, तँ त बाहुनको छोरो होइन, बाहुनको छोरो भएर जाँड खानुहुन्छ?
ओ सोल्टी, अहिले जाँड रक्सी खाने भनेको बाहुन छेत्रीको छोरोले त हो नि, अरूले त छोडिसके सोल्टी। पहिला हल्का प्याच पनि नचलाउने बाहुनहरू अहिले सोलमारीमा प्याच टोक्दै टुच्चा हान्दै सकिगयो नि।
अनि सुन बिच, मसँग तागत छैन भन्छ होला, मसँग धेरै तागत छ। हाम्रा पालामा हामीले पढ्दाखेरि हामीलाई पढाउने मास्टर साहबहरूदेखि हामी विद्यार्थीहरू थुरुरु भएर डराउँथ्यौँ।
हाम्रो पालामा त हाम्रो थुतुनो देख्दै मास्टर साहबहरू चाहिँ थुरुरु गरेर डराउँछ।
फेरि बित्ति हाम्रा पालामा हामीले बिहे गर्नु पर्यो, लभ गर्नु पर्यो भनेदेखि नि मारी हुलाकमा गएर चिठी खसाल्नु पर्थ्यो। केटीको घरमा चिठी पुग्नलाई 15-20 दिन लाग्थ्यो। लभ परेको खबर आउँदा त महिनै बित्थ्यो बाबा।
ओ सोल्टी, हाम्रो पालामा चाहिँ हल्का केटीको नाम मात्रै थाहा पाए पुग्छ। फेसबुकबाट एउटा सानो फ्रेन्ड रिक्वेस्ट पठाइदियो भने 5 घन्टामै लभ पर्छ।
ए हो र, त्यो फेसबुकबाट रिक्वेस्ट पठायो भने 5 घन्टामा लभ पर्छ?
पर्छ।
भित्ती यहाँ त।
यहाँनिर
त्यसो भए यी नानीको नाममा मेरो एउटा रिक्वेस्ट पठाइदिएन, म पनि यी नानीसँग मारी लभ गरिदिन्छु नि।
ओ सोल्टी, अरे लभ गर्ने बेलामा कहीँ नानीसँग सोधिरह। नानीलाई त हिजो बेलुकै बद्री पङ्गेनी दाइले रिक्वेस्ट पठाइसक्नु भएको छ।
भनेपछि बद्री पङ्गेनी मभन्दा एक कदम अगाडि।
धेरै फरवर्ड मान्छे हो नि।
बद्री पङ्गेनी र महिलाले लाउने सङ्गिनी एउटै लाग्यो मलाई, त्यति छिटो रियाक्सन दिने क्या।
सोल्टी, अनि मसँग भिड्ने हो क्रिकेट?
हानिदिउँ न त एक दुईवटा, के जाँदो रहेछ मेरो पनि। ओइ ल हानिदिन्छु ल
ल पख है त दाजु, यो चेयर दिनु त।
दाजु, हानिदिउँ। हान भन्ने अर्डर आइसक्यो माथिबाट।
ओ पाँडे सोल्टी, यो चाहिँ स्टम्प होइन, तिमी चाहिँ ब्याट्सम्यान, म बलर।
ए ल भित्ती, ए भित्ती, अब आज तेरो बललाई रामपुर कटाइदिन्छु ल ल।
ओ सोल्टी, तिमीलाई कहाँ बस्ने नै थाहा छैन, के को रामपुर कटाउँछ? यहाँ अगाडि आएर बस न।
अगाडि पो आएर बस्ने हो, म बुढोलाई के थाहा यो डाँडा भाटाका नियम। ल ले ल ले, म सुतेरै हानिदिन्छु ल ले।
ए सोल्टी, उठेर बस भनेको।
कस्तो अचम्मको खेल हो यो, उठेर बस्नु पर्ने। ल ले हानिदिइहालौँ ले, ले यहाँ गर्ने।
सोल्टी, तिमी एकचोटि उठ त,
एकचोटि उठ ल,
बस त,
बस,
फेरि उठ त,
उठ, बस,
बस त। कम त मजा आउँछ यो खेल खेल्दा। उठ त,
उठ,
बस त,
बस, उठ।
फेरि उठ त, बस त।
डामाका खेल वा मुङ्ग्रोले हानेर खेल खेलाउँछु भनेर उठबस मात्रै गराइदिन्छ।
20 चोटिसम्म पुरा भनेको 5 चोटिमै उठिहाल्यो बुढो। सोल्टी, तिमी बलिङ गर, म ब्याटिङ गर्छु।
ए पुङ्गा हो, नकराउन यार, मैले जित्छु।
ए ओ सोल्टी, त्यहाँबाट बलिङ गर्ने हो कहाँ यता आइरह? ओ सोल्टी, होइन के गरे यो? तिमीलाई त चुर्ना नै परेको छ कि के हो?
उहाँ अब टिभीमा हेर्दाखेरि यसै गरी बल दलेर हान्दैन, त्यही भएर मैले पनि दलेको। यसरी बल दलेर हिर्कायो भने त्यो डाँडाबाट सजिलै भत्किन्छ अरे क्या।
ओ सोल्टी, धेरै नदलाइले यहाँ गनाउँछ फेरि। ए
हानु अब
तिमीलाई यो बल चाहिँ स्याउद
कता गयो, कता गयो खोइ?
सकियो नि। ओ सोल्टी, होइन तिमी जन्मिँदै बाङ्गो जन्मेको थियौ कि के हो?
मेरिया मैने कहाँबाट जन्मिनु बाङ्गो, म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
होला होला, तिमी चाहिँ पुरै नाङ्गो जन्मिया थियो होला होइन? म चाहिँ यही टाई र प्यान्टमा जन्मिया थिएँ अरे कि। जन्मिने बित्तिकै के छ सुट्टो भनेको सुट्टो त काल्लै काल्ला कुदेछ नि।
होला, अब तँ जन्मिँदा केही गडबडी भयो होला, लुगै लाएर जन्मिस्। यसमा नराम्रो मान्नु पर्ने कुरो के पनि छैन।
खेल्ने होइन नि?
अब नखेलौँ, साह्रै थाकिँदो रहेछ हो यो खेल खेल्दा चाहिँ। अनि सुन्न, तँ त पानी सोल्टी, तिमी त अलि बुढो पाको पनि छौ। जल्पा गएर आउँदाखेरि मलाई एउटा बिहे नगरे चाहिँ नफर्कौ है भनेर चाहिँ यसले
मैले तिमीलाई जल्पामा एउटा तोर्पिनी हेर्देऊ भनेको थिएँ नि त, हेर्देऊ?
अघि बद्री पोगेनी दाइले र मैले मिलेर तेरो कुरो सबै मिलाइदिइसकेका छौँ।
ए कुरो नै मिलिसक्यो।
हामी घरमै गएर केटी मागेर कुरो सबै छिनोफानो होइन दाइ, सबै छिनोफानो गरिदिइसकेका छौँ। केटीको परिवार पनि रेडी छ, केटी पनि रेडी छ भाइ।
त्यसो भए त अहिले बिहे हानिदिउँ न त सोल्टी।
अहिले बिहा हान्ने बहिनी कार्यक्रम हेर्न आएको छौ भने कुरो मिल्यो है, अब बेलुका पार्टी खानुपर्छ। अनि सुन्न, तैँले अहिले बिहे हानिदिउँ त भनिस्, तर नानीको एउटा कमजोरी छ बाबै,
कस्तो कमजोरी सोल्टी?
नानी दुई जिउकी छ।
सकिगयो नि त अनि सोल्टी। यो दुई जिउको चाहिँ कसको हो?
देखिनुहोस् यहाँ, अरूको त हुनै सक्दैन नि।
भनेपछि तिम्रो मेहनतको फल मैले खानुपर्ने। म बिहे गर्दिनँ सोल्टी।
बिहे नगर्ने?
आहा,
ए टामना, तँ बिहे चाहिँ कोसँग गर्छस् त?
म त मेरै भद्रगोलको रक्षासँग गर्छु नि हो सोल्टी।
भद्रगोलको रक्षासँग बिहे गर्ने। अर्काकी छोरी बिहे गरेपछि खुवाउनु पर्ला, पाल्नु पर्ला। तँ ट्यापेको के छ र कमाइ कसरी पाल्छस् ए?
म चाहिँ अब हल्का विदेशमा जाने होइन, पैसा कमाएर ल्याएर पाल्ने सोल्टी।
ए तँ विदेश जाने त सकिस्।
ओ सोल्टी, विदेश जाँदा कसरी सकिन्छ हो?
एकैछिन पखाइ त अनिल भाइ आउँछ। ल यो भाइलाई हेर्दा बाबु,
हेरे भाइको अनुहार केटीको जस्तो रहेछ।
यो अनिल भाइ चाहिँ यहीँ पाल्पा भन्ज्याङ तल जल्पा भन्ज्याङको हो क्या यो भाइ।
अनि
यो भाइ आजभन्दा 5 वर्ष अगाडि भन्ज्याङबाट विदेश गएको थियो कि थिएन?
गएको थियो।
यो भाइ भन्ज्याङबाट 5 वर्ष अगाडि विदेश गयो। विदेश गएको 3 वर्षपछि भाइको श्रीमतीले यहाँ भन्ज्याङमा छोरो पाइदिए।
भाइ विदेशमा श्रीमती यहाँ कसरी छोरो जन्मिन्छ?
एउटा भन्ज्याङको अनिल गैरे भाइ पो विदेश गए त पछाडिका त्यत्रा बुङ्गा विदेश गएका थिए। त्यही भएर आफ्नो देश, आफ्नो माटो, आफ्नो धरती छोडेर, आफ्नो देश छोडेर विदेशीको गुलाम गर्न विदेश जानु हुँदैन भन्ने मेरो माग हो।
ओ सोल्टी, बिहे गरेर म विदेश गएँ भने त यिनको अनुहारको पो छोरो जन्मिने रहेछ त मेरो त। त्यही भएर म विदेश नजाने सोल्टी।
विदेश नजाने?
आहा,
अब के गरी खान्छस् त नेपालमा चाहिँ तँ आवारा ट्यापेले?
म चाहिँ अब यही देशमा बसेर जागिर खाने।
यसको कुरो सुन्दा पनि तानसेन पुगेर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्छ। हेर्दाखेरि यस्तो सिद्धिसकेको ट्यापेलाई कसले केमा दिन्छ जाई।
म त अब नेपाली सेनाको सेकेन्ड लेफ्टिनेन्टमा भेट्दिने हो सोल्टी।
फेरि यसको कुरो सुन्दा रामदी पुगेर मुख धोएर आउँ जस्तो लाग्यो। त जस्ता आवारा ट्यापे नेपाली सेनामा जागिर खाने,
सेकेन्ड लेफ्टिनेन्टमा जाने।
अझ सिक्किम लिफ्टिनमा। सिक्किम लिफ्टिनमा जागिर खानलाई उमेरको हदबन्दी चाहिन्छ। कति वर्षको वयस? तेरो जन्म साल कहिले हो? कति कुन साल हो?
म जन्मेको चाहिँ सोल्टी 2047-48 सालमा हो।
ल होइन, के कुरो गर्छ यो ट्यापेले? एउटा मान्छे जन्मिनलाई दुईटा साल लाग्छ, यो हुँदै होइन।
लाग्यो त अनि
कसरी लाग्यो? हुँदै होइन यो।
भएको के भने नि सोल्टी, मैले चाहिँ 2047 साल चैत 31 गते रातिको 11 बजे चाहिँ हल्का मात्रै टाउको निकाले कि।
अनि अनि अनि
अनि 2048 साल वैशाख 1 गते बिहानको 5 बजे चाहिँ पुरै शरीर निकालिदिए। 2 दिन लागेन नि।
अब तँ 2 दिन लागेर जन्मिनुमा चाहिँ तेरा बाउले टाइमिङ नमिलाएर हो।
यदि तँलाई जन्माउँदाखेरि तेरा बाउले समय घडी पला हेरेर जन्माएको थियो भने दुईटा दिनै लाग्दैन थियो, एकै दिन फुलुत्त।
अनि सेनामा जान चाहिँ अरू के के चाहिन्छ?
भाइ सेनामा जानलाई त सर्वप्रथम निधार पड्किने गरी सलाम हान्न जान्नुपर्छ।
ए त्यो त इजी हो मेरो लागि,
ए तँलाई सलाम हान्न आउँछ?
मजाले।
ल त्यसो भए मानिलिउँ म नेपाली सेनाको ठुलो कर्नेल।
अनुहार हेर्दा पिपा जस्तो छ, ठुलो कर्नेल अरे।
ए जाम्न मैले मानिलिउँ भनिराखेको छु।
ए ल
म मानिलिउँ नेपाली सेनाको ठुलो जर्नेल होइन, तँ सिक्किम लिप्चिन, तँ त्यहाँबाट ड्याङ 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 आएर यहाँ मलाई निधार पड्किने गरी सलाम हान्छ हेरौँ।
ल बस,
ल आइज। ए तेरो ट्यापे गाँजा खान हिँड्यो कि सिनामा जागिर खान हिँड्यो? यसरी तँलाई सिनाले भर्ना लिन्छ? टक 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 आएर निधार पड्किने गरी दिएन सलाम यहाँ मलाई।
ल त्यहाँ बस, त्यहाँ बस तिमी।
लु आइज त हेरौँ।
ल
लु स्याबास, खायो जागिर खायो, ड्याम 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 हान हान। ए जाम्ना मलाई हान्ने बन्या हो,
अनि टक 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 आएर निधार पड्किने गरी हान भने होइन।
मलाई हान्ने बन्या हो, सलाम पो हान बन्या थियो।
ए त्यहाँ बस त फेरि हान्छु म।
भयो अब।
पहिलो लटमै पास भइएछ।
सिनामा जागिर खानलाई त 15 चोटि पुसअप 15 चोटि सिटअप हान्नु पर्छ, सक्छस्?
जम्मा 15 चोटि 50 चोटि हानिदिन्छु म।
लु यहाँ 15 चोटि पुसअप हानेर देखाएको हेरौँ।
भर्खरै त मलाई थाम्छ कि थाम्दैन त, बलियै रहेछ। ल
ल ठिक छ, तल माथि पक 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 पक। यो उठाउन पाइन्छ? यो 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 किन उठाएको?
ओ सोल्टी, त्यो त भए पो उठाउनु, गाँजाले सकिएर कहाँ छ नि थाहा छैन मलाई।
होइन, यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्? के पनि छैन त, ल सबै सुकेर केही छैन।
ओ सोल्टी, अरूले जहाँबाट गर्छन् म पनि त्यहीँबाट गर्दैछु।
तल जा, माथि तल माथि तल
कहाँ 5 भने 11 भइसक्यो।
तल माथि तल माथि तल माथि माथि।
ओ सोल्टी, एकछिन सुत्न देऊ न यहाँ।
तँ डाम्नाले यो पाराले जागिर खाने सुत्या।
ए सेनामा जाँदा सुत्न पनि पाइन्छ?
तेरो यहाँ सिट परीक्षा लिँदैछु म, माथि आइज। ल हेर्नु त, यो किन यो किन यो किन उठाएको?
यहाँ बस न त,
सिनामा खुट्टा उठाउन पाइन्छ?
बस न त यहाँ।
माथि आइज।
ओ सोल्टी, तिमी उता फर्क,
म किन फर्किने उता?
तिम्रो सुरुवालमा यत्रो भङ परेको छ तिम्रो,
बद्री दाइ तपाईँले त देख्नु भएन नि, खत्तम भो बर्बाद भयो नि। हेर्न नआउने छानी हेर्छ यो डाम्ना त।
कमसेकम पाल्पामा आउँदा एउटा कट्टु त लाएर आउनु
लाएर आएको थिएँ नि, वा पोहोर दसैँमा एउटा कट्टु किनेको थिएँ होइन, साह्रै चिलाएर धोएर घाममा सुकाएको बद्री पङ्गेनी दाइले लाएर हिँड्दैछ।
भनेपछि त बद्री पङ्गेनी दाईलाई पनि लुतो सारेछ।
बढी नबोल्ता, तल जा तल जा, माथि तल।
गएँ आएँ,
होइन यो त राम्रैसँग गऱ्यो त, सिनाले यसलाई भर्ना लिएला जस्तो छ।
तगडा मान्छेको यस्तै हो।
तल जा, माथि आइज, तल जा, माथि आइज, तल जा, माथि आइज, तल जा।
गएँ सोल्टी, आइरहेको छु, गइरहेको छु, आइरहेको छु, गइरहेको छु, आइरहेको छु, गइरहेको छु।
ढाँटेर छलेर जागिर खाने क्या?
सक्नु परेन नि,
यस्ता ट्यापेलाई नेपाली सेनाले भर्ना लिइहाल्यो भने पनि रासनका बोरा ल्याउन पर्ने ठाउँमा गाँजाका बोरा ल्याउनु पर्छ, कहाँबाट हुन्छ अनि?
झन् मजा नि सोल्टी। एका बिहानै 2 चिलिम गाँजा तानेर अन्धा धुन्दा फायरिङ खोलिदिन्छु म।
तैँले भने जस्तो सजिलो हुन्छ नि अन्डा ढुन्डा फाइरिङ खोल्नलाई? आउँछ तँलाई गोली पड्काउन?
किन नआउनु?
आउँछ?
मजाले आउँछ।
कसरी आउँछ?
ओ सोल्टी, यत्रो 10-15 वर्ष युद्धमा होमिएको एउटा देशको युवकलाई बन्दुक पड्काउन आउँदैन? यो देशले हामी जस्ता युवालाई के सिकायो? त्यही बन्दुक पड्काउन त हो नि।
त्यसो भए तँलाई बन्दुक पड्काउन नि आउँछ?
आउँछ।
अब यो विकल्प तँलाई एउटा मात्रै विकल्प छ, तँलाई जागिरै खुवाउनलाई चाहिँ होइन। तँ सिनामा जागिरै खाने हो भने तैँले पैसा खुवाउनु पर्छ, नत्र मैले देखिन उपाय।
पैसा त म खुवाउँदिनँ सोल्टी।
किन नखुवाउने पैसा?
किनभने नि सोल्टी, हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर भ्रष्टाचारी र घुसखोरीले त हो नि। नेपाली सेनामा होस्, नेपाल प्रहरीमा होस्, नेपालको सरकारी निकायमा एउटा नेपाली युवकले योग्यताको आधारमा मात्रै जागिर पाउनुपर्छ, पैसाले होइन।
अब योग्यताका आधारमा जागिर खोज्ने हो भने तँ ट्यापेको नाम पनि जोड्याको लिस्टमा मात्रै निस्किन्छ, सिनामा होइन।
के भन्यो अरे? Ebola virus?
क्या बोला?
इबोला,
हजमुला,
इबोला,
गान्ठे मुला,
इबोला।
ए इबोला, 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 इबोला। क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? इबोला, इबोला।
के तिमीले मसँग निहुने खोज्या?
खोज्या हो, खेल्ने हो।
सिङ्गल सिङ्गल खेल्ने हो? ल ल,
ल आइज, ल तल आइज।
भागेर मात्रै बच्यो बुढो। वास्तवमा हाम्रो देश नेपाल बिगारेको चाहिँ यस्तै इबोला भाइरसहरूले हो के। यस्ता इबोलाहरू चाहिँ देशबाट आउट हुनुपर्छ। अब हल्का नेपाली सेनाका लागि सेटअप पुसअप प्र्याक्टिस गर्नुपर्ने अवस्था। That's it. नमस्ते।